घरका हो मायालाई चारैमा दिस नजरै लायो देखौँला भनेर। घरका हो मायालाई गुर्जा गाउँ काखैमा, घरका हो मायालाई गुर्जा गाउँ काखैमा, घरका हो मायालाई गुर्जा गाउँ काखैमा।
यो चिटिक्क परेको सुन्दर देखिने गाउँको नाम हो गुर्जा। यो गाउँ गण्डकी प्रदेश स्याङ्जा जिल्लाको हरिनास गाउँपालिका 2 मा पर्छ। 100% मगर समुदायको बसोबास रहेको यो गाउँमा सो समुदायमा प्रचलित संस्कृति, संस्कार, परम्परालाई जीवन्त राखेको पाइन्छ। यस समुदायमा प्रकृतिसँगको निकटता र आफ्ना पितृ बाजे बजैलाई विशेष स्थान दिई सम्मान गर्ने गर्दछन्। बाजे बजैलाई देवताको रूपमा आत्मसात गरेको पाइन्छ। अहिले माघको महिना चलिरहेछ। यो महिनामा यस गाउँका बासिन्दाहरू विशेष तिथि बार पार्दै ठूलो पूजा भनेर चिनिने बाजे बजैको पूजा गर्दछन्। भोलि बिहानै बाजे बजै पूजा हुँदैछ। यो पूजाका लागि घर घरमा तयारी चलिरहेको छ। साँझ पख गोबर र माटोले घरलाई लिपपोत गरेर घरलाई चोखो बनाउने क्रम चलिरहेको छ। घरलाई चोख्याइसकेपछि पुजारीको घरमा एक माना धान, एक माना चामल, एक बोतल रक्सी पुर्याउने परम्परा छ, जसलाई जाभान भनेर भनिन्छ। पुजारीको घरमा पुर्याइएको जाभानलाई पुजारी वा घरका कन्याले ग्रहण गर्दछन्। भोलि हुने पूजाबारे कटुवालले घोक हालेर गाउँलेलाई निम्ता दिँदैछन्।
ल हे गाउँले हो, भोलि बिहान 7 बजे बराजु थान खल्लुकको फेदमा पूजा गर्ने हो। आफ्नो घरको भाकल गरिएको सुँगुर कुखुरा लिएर आउनुहोला। सुनेन बुझेन भन्न पाइँदैन है।
झमक्क साँझ परिसक्यो। पुजारी शेरबहादुर पूजा स्थलतर्फ जाँदैछन्। पूजा स्थलको सरसफाइपछि बाजे बजैलाई हातमा झक्र्याक रुखको हाँगा लिएर विभिन्न बाटो हुँदै पूजा थानमा डाक्ने चलन छ। डाक्ने क्रममा उहाँहरूलाई सम्मानसहित बाटोको परिचय पनि दिइन्छ।
कोटे बाजेको नागो कि चाहिँ पिन पूजा या केन्टे उनकाने कनङ याङ गुर्लाङ है। अब छिलिङ चाहिँ नागो रामुनि ठानङ पिन काने चाहिँ पूजा केन्टे नागो।
यो पूजा डिसिङकोटे बाजे बजैको पूजा भनेर पनि चिनिन्छ। यसरी डिसिङकोटका बाजे बजैलाई भगवान मानेर किन पूजा गरेका होलान्, यसको धार्मिक, ऐतिहासिक, पौराणिक तथ्य महत्वबारे हामीले अग्रजहरूलाई सोध्नेछौँ। आज पूजाको दिन भैरमथानको डाँडोबाट बिस्तारै घामको रोशनी देखिन थाल्यो। सूर्योदय हुँदै उज्यालो भएको छ। पूजा आजाको सुरुवात कसरी हुन्छ त? पुजारी शेरबहादुर।
लैसी मोचो मिलाले इसी चाहिँ हिता झाँक्राको मिलाङ चाहिँ कने अछेर डानि हिता छेबक पुन डाले, कने 10 वटा डाले, कने अब वर्षै पछि इसी कने पूजा जातले। छिलिङ चाहिँ अब कने डिसिङकोटे बाजे बोजूकी चाहिँ कने इजत पूजा याके पाउने अब तयारले अब सुरु छन् नि अब काछिनङ।
केराको पातमा झक्र्याक रुखको पात, त्यसमाथि हिजो संकलन गरिएको चामल, धान, जसलाई जाभान भनिन्छ, यसलाई भिजाएर राखिन्छ। त्यसमाथि अदुवा काटेर राखिन्छ। घरमा जुठो परेको बाहेक अन्य सहभागी हुन पाउँछन्। बाजे बजैलाई हिजो बोलाएर प्रतिस्थापन गरिएको छ। अब पूजा सुरु हुन्छ। विभिन्न टोल थरबाट बाजे बजैलाई चढाइने कुखुरा साथै भाकल गरिएका सुँगुर, कुखुरा लिएर भक्तजनहरू आइरहेका छन्। पूजाको दिन सबैको तर्फबाट एउटा सुँगुर र एउटा कुखुरा पूजा गर्ने चलन छ। सुँगुर पाठो भए कुखुरा पोथी, सुँगुर पाठी भए कुखुरा भाले पूजा गर्ने चलन छ। प्रत्येक घरले एक जोडी भाले पोथी कुखुरा पूजा गर्दछन्। त्यसबाहेक छोरा जन्मिँदा पुट बढाई, छोराको बिहे हुँदा, घर बनाउँदा पनि थप एक एक जोडी कुखुरा पूजा गर्ने चलन रहेको चित्रे भन्ज्याङ साहित्य सदनका अध्यक्ष रिमबाबु राणाको भनाइ छ। यसैबीच डोकोभरि कुखुरा बोकेर एकजना बुबा आइरहनु भएको छ।
मेरो नाम पर्यो हजुर नरबहादुर थापा। यो त पूजा त हजुर हामीलाई यति थाहा छैन, पुर्ख्यौलीदेखि नै गरेर आएको कुरा हो। त्यस कारणले यो पूजा लाउने हाम्रो पहिलेदेखि चलन छ। यही हो ठाउँ, पहिलेदेखि पूजा गर्ने ठाउँ।
पूजा अगाडि बढिरहेको छ। बाजेलाई एउटा भाले र बजैलाई एउटा पोथी चढाउने पुरानो चलन हो। बलि दिनु अघि कुखुरालाई जाभान खुवाएर सुनपानीले मन्साइन्छ। बिरुवा सांस्कृतिक मञ्च बिरुवाका अध्यक्ष नवल थापाका अनुसार केही ठाउँमा बाजे बजैको अलावा भरियाको लागि पनि कुखुरा बलि दिने चलन छ। आधुनिकताको नाममा युवा पुस्ताले आफ्नो संस्कृतिलाई भुलेको आरोप पनि छ। यो मौलिक संस्कृतिबारे पूजा स्थलमा कुखुरा च्याप्दै आइपुगेका युवा कोश सिन्जालीको भनाइ यस्तो छ।
के को पूजा हो यो? बाजे बजै ए, अनि यो भाकल साकल के हुन्छ कि हुँदैन यहाँ?
पूजा। भाकल पनि हुन्छ, कोही कोहीको यो निस्किने रहेछ।
तपाईँको यो भाकल हो कि होइन?
भाकल होइन, यो सधैँ दिने हो यो।
भगवान स्वरूप मानिने बाजे बजैलाई खुसी बनाउन सयौं कुखुरा सँगै सुँगुर बलि दिने चलन सदियौंदेखि चल्दै आइरहेको उहाँको भनाइ छ। बाजे बजै पूजाको पृष्ठभूमि ऐतिहासिकताबारे आफूले सुनेको किंवदन्ती बताउनुहुँदै समाजसेवी सुबेदार महेश कुमार थापा मदन।
म यहाँ बाजे बजैको पूजा गर्न भनेर आएको सर। हाम्रो सधैँ माघे सङ्क्रान्तिको टाइममा बाजे बजैलाई पूजा गर्ने चलन छ, त्यसैले यो साल पनि पूजा गर्न भनेर आएको। मसँग दुईटा भाले र दुईटा पोथी छ। एउटा भाले र एउटा पोथी मेरो घरको सधैँ बाजे बजैलाई चढाउने भाकल हो। अर्को फेरि यो चाहिँ नि फेरि मेरो माइलो बुवाको पनि त्यस्तै घरमा सधैँ वर्षैपिच्छे बाजे बजैलाई दिने भनेर पूजा गर्न आएको। भाले र पोथी जोडीमा चाहिँ नि बाजे र बजैलाई चढाउने भनेर हाम्रो पहिलादेखिको चलन छ। त्यही चलनलाई फलो गर्दै त्यसको लागि लिएर आएको। र यसको कहानी भन्नुपर्दा त अलि बुढाहरूसँग सोद्धाखेरि खास एकदम लिखित रूपमा त भेटिँदैन, तर बुढाहरूले सोद्धाखेरि हाम्रो बाजे बजैहरू टाढा पाल्पातिरबाट आउनुभएको अरे। पाल्पातिरबाट आउनुभएको अरे। यता पाल्पातिरबाट काली गण्डकी तरेर अनि डिसिङकोट भन्ने ठाउँमा आएर बस्नुभएको अरे। अनि बाजे बजैहरूलाई भन्नुपर्दाखेरि बाजे बजैहरू अलिकति पहिला अलिकति नकारात्मक सोच जस्तो सुनिन्छ, उहाँहरूले चाहिँ नि दुःख दिनुहुन्थ्यो अरे। अब त्यो कुरा कसरी थाहा लागेछ भनेर भन्दाखेरि अब घरमा भएको जति पनि जहानहरूले आफ्नो बच्चाहरू हुन्छ, साना साना बच्चाहरूलाई छोडेर काम गर्न जानु पर्यो। त्यो बच्चाहरूलाई घरमा छोडेर काम गर्न जाँदाखेरि त्यो बच्चाहरू पनि भोक लाग्ने, रुने, कराउने गर्थ्यो। अनि त्यो झ्याउ लागेर त्यो बाजे बजैहरूले फेरि त्यो बच्चा बच्चीहरूलाई पिट्ने अनि यताउता गरेर केही झुन्ड्याएर यस्तो अलि जस्तो मुस्किल जस्तो गराउने तिनीहरूलाई। अनि एक दिन चाहिँ नि के गर्नुभएछ, त्यो घरको बाबुआमाहरूले बच्चाहरू चाहिँ नि साह्रै यसरी रुने कराउने, अलिकति सन्चो नहुने जस्तो भयो, कसरी भयो भनेर यसो चियाएर हेर्दाखेरि बाजे बजैहरूले त्यस्तो गरेको देख्नु भएर अनि यो बाजे बजैहरू त, हाम्रो बाजे बजैहरू त यस्तो पो रहेछ भन्ने चाहिँ नि भनेर अनि बाजे बजैहरूलाई चाहिँ नि यसो कराउँदाखेरि बाजे बजैहरू भागेर जानुभएको अरे।
यो प्रथा मगर समुदाय रहेका गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूमा व्याप्त छ। प्राध्यापक डाक्टर केशरजङ बरालका अनुसार पाल्पातिर र स्याङ्जा तनहुँतिरका मगर समुदायले पुज्ने बाजे बजै भने फरक फरक हुन्। उहाँले 2038 सालमा अनुसन्धानपछि लेख्नु भएको पुस्तक पाल्पा तनहुँ स्याङ्जाका मगरहरूको संस्कृति नामक पुस्तकमा उल्लेख भएअनुसार तनहुँ, स्याङ्जा लगायतका मगरहरूले पुज्ने बाजे ज्वाइँ सन्दु राणा हुनुहुन्छ भने कालीपारे पाल्पा जिल्लाका मगरहरूले पुज्ने बाजे चाहिँ उहाँका जेठान ब्वाम्बु घरती हुनुहुन्छ भन्ने उहाँको भनाइ छ। त्यस्तै रुकुम रोल्पातिर बजु पूजा नामले यस्तो संस्कार रहेको पाइन्छ। भाले पोथीले जाभान नखाँदा कतै बाजे बजै रिसाएका हुन् कि भन्ने जनमानसमा विश्वास रहेको पाइन्छ। तसर्थ जाभान खाएर आफूहरूलाई खुसी बनाउन पुकारा पनि गर्दछन्। वर्षेनी पूजा नगरिदिँदा, अन्य ठाउँमा पूजा गरिदिँदा बाजे बजै रिसाएपछि उहाँहरूसँग यसरी माफी माग्दै थिइन् एक भक्तजन।
मजा छ म्याका अब कानी वर्षै पछि आले याद्दाले अब मैटा ज्याकी पनि इलाङ राखे पूजा जातकिरी इलाङ छान्ने। हामी कहिले ठर्पु जान्थ्यो, कहिले गाउँमै जान्थ्यो। अब 2-4 वर्ष के के भयो बिर्स्यो के पूजा गर्नु, अहिले फेरि अबदेखि गर्छु।
सदियौंदेखि चलिआएको पूजाबारे वृद्ध र युवा पुस्ता जानकार भए पनि यो पूजाबारे बालकहरूले चाहिँ अनभिज्ञता व्यक्त गरे।
के को लागि आएको नि?
पूजा गर्न।
के को पूजा गर्न नि?
बाजे बजैको।
बाजे बजैको? के के लिएर आएछौ नि? भाले र पोथी। के को लागि रहेछ यो? थाहा भएन?
यो प्रथालाई चलचित्रकर्मी सञ्जोग लाफा मगर भने प्रकृतिप्रतिको मगर समुदायको सम्मान र शक्तिको प्रतिबिम्बको रूपमा लिनुहुन्छ। यो प्रथाले समाजमा कस्तो प्रभाव पारेको छ त? सभ्य भनिएको समाजका व्यक्तिहरूले कसरी लिएका छन् त? मातृभूमि मावि चित्रे भन्ज्याङका शिक्षक शिशिर राणा।
बाजे बजै पूजा चाहिँ हाम्रो ठाउँ अनुसार चाहिँ फरक फरक नामले गरिन्छ। यो चाहिँ हाम्रो पितृ पूजाकै एउटा स्वरूप हो भन्दा हुन्छ सर। र यसको महत्त्व भनेको हामीले चाहिँ हाम्रा पुर्खाहरूलाई चाहिँ सम्झेर उहाँहरूको आत्मालाई चिरशान्तिको लागि गरिने एउटा पूजा हो। र हामीले चाहिँ हरेक वर्षमा चाहिँ उहाँहरूलाई सम्झेर उहाँहरूको सम्मानको लागि एउटा गरिने एउटा पूजा नै हो सर। यो चाहिँ युवा पुस्ताहरूले चाहिँ अहिले यो बलि प्रथालाई चाहिँ अलि नराम्रो प्रथाको रूपमा हेरेको कारणले गर्दा चाहिँ यो बलि दिनु हुँदैन भन्ने चाहिँ पनि आइरहेको छ। तैपनि हाम्रो चाहिँ यो परम्परागत रूपमा चलिआएको चलन भएकोले यसलाई चाहिँ झ्याप्पै छोडिहाल्न चाहिँ नसकेको अवस्थामा छ सर। म त त्यस्तै हामी 9-10 वर्षको हुँदादेखि नै थाहा पाइयो सर। अब यति वर्ष भनेर त ठ्याक्कै थाहा छैन सर, यो पहिल्यैदेखि नै परम्परागत रूपमादेखि नै होइन यहाँ चल्दै आइरहेको भन्ने चाहिँ थाहा छ। र के किंवदन्ती पनि सुनिन्छ भन्दा सर, हाम्रो यो अहिले त चापाकोटमा पर्छ, यो डिसिङकोट भन्ने ठाउँमा चाहिँ पहिला यसको पूजा हुन्थ्यो अरे होइन। अनि त्यहीँको मगरहरू चाहिँ यो भेगमा, यो हरिनासतिर, यो बेल्टमा चाहिँ यो स्याङ्जाको दक्षिण पूर्वी दक्षिण भेगमा चाहिँ फैलिएका मगरहरूले चाहिँ त्यहाँबाट बसाइ सर्दा आएको भएको कारणले गर्दाखेरि त्यसलाई सम्झेर है डिसिङकोटको बाजे बजै भनेर चाहिँ अहिले पनि फलाक्ने यो प्रचलन छ।
समय चक्र व्यवस्थाले सधैँभरि जन्मभूमिमा जन्म ठाउँमा बस्न नसकिएला, परिस्थितिले टाढा पुर्याउला, तर विदेशमा भएर के भो, विदेशमा बसे पनि मुटु त देशकै लागि धड्किन्छ, सपना त गाउँकै देखिन्छ, अटल माया त जन्म घरकै हुन्छ। आखिर मानिसको आस्था न हो। बजार झरेका पोखरा, बुटवल, नारायणगढ लगायतका ठाउँदेखि पनि यो पूजा गर्न मानिसहरू गाउँ फिर्दछन्।
कहाँबाट आउनुभयो दाइ?
म यहीँ गुर्जा पारिसरबाट।
कहाँबाट आउनुभएको त?
पोखराबाट।
पोखराबाट आउनुभयो?
हजुर।
के को लागि? यो पूजाको लागि?
बाजे बजै पूजा गर्नको लागि।
के आस्था रहेछ दाइ पोखराबाट आउनुपर्ने?
खै पहिलेदेखि नै बाजे बजैको के अरे पूजा दिने चल्ती छ के अरे, त्यही त्यसको लागि आएको।
के के ल्याउनु भएको छ?
पोखराको भाले पोथी।
पोखराको भाले पोथी।
हजुर।
के के को लागि हो त्यो भाले र पोथी चाहिँ के रहेछ खास?
भाले चाहिँ बाजेको लागि, पोथी चाहिँ बजैको लागि।
यसरी रुखको फेदमा पितृप्रति समर्पित हुनुको पछाडि मगर समुदाय प्रकृति पूजक रहेको साथै अग्रजप्रति श्रद्धा सद्भावको उत्कृष्ट नमुना रहेको भनाई मगर सम्बन्धी अन्वेषक समाजशास्त्री विष्णु कुमार सिन्जालीको छ। मगर समुदायको रीति बाजे बजै पूजाको सांस्कृतिक ऐतिहासिक तथ्य के छ त? यो तथ्य खोतल्दै 80 वर्षीय बुबा तुलाराम थापा।
यो बजे बाजे पूजा भन्ने कुरा पहिला अघि 1815मा पाल्पा जिल्लामा लुहामी भन्ने गाउँमा एक बुढा बुढी थियो रे। त्यसमा उनीहरू बुढाबुढी घर गाउँमै बस्ने, घरै बस्ने।
अनि छरछिमेकका काम गर्ने मान्छेहरू काम गर्न जान्थ्यो अरे। अनि उनीहरूको छोराछोरी, लौ हाम्रो छोराछोरी हेरिदिनु है बाजे बजै, हामी काममा जान्छु भनेर जान्थ्यो अरे। जाँदाखेरि अब दिनभरि बाबा आमा काममा गएको छ, यहाँ छोराछोरीहरू केटाकेटी भोकले रोएछ, च्याच्या चिची गरेछ। गर्दाखेरि उनको यस्तो शक्ति थियो अरे कि दुःख दियो, अब के दिने, खानेपिने छैन, अब अरू केही छैन, मारी उनलाई त कुखुराको जस्तो यस्तो साँप्रा च्यात्दै झुन्डाएर राख्थ्यो अरे। त्यहाँबाट जो बाबा आमा आउने बेलामा फेरि फुफा गरेर ठिक्कै गरेर उनले त्यो जोडजाड गरेर बच्चाहरू ठिकठाक। त्यहाँबाट आयो बेलुकी सुत्दाखेरि बाबा आमासँग सुत्ने केटाकेटी। त्यहाँबाट आया आया मेरो त साँप्रा दुख्यो के क्या भन्थ्यो अरे केटाकेटीले। त्यहाँबाट यो बुढाबुढी के गर्ने रहेछ भनेर एउटा कुरुवा बसेछ पालो गरेर। उनीहरू बस्दाखेरि त अब बच्चाहरूले दुःख दिने, भोक लाग्यो बाजा बजै भन्ने, अब के दिन्छ बाजा बजैले। त्यहाँबाट त्यसो गर्दा गर्दा उसले उही साँप्रा च्यातिदिने, झुन्डाएर राख्ने, सुकाएर राखिदिने दिनभरि। त्यहाँबाट बादमा उनले के गरेछ, फेरि फुफा गरेर जोडजाड गरेर उनीहरूले ठिकठाक गरेर राख्ने। त्यहाँबाट उनीहरूले एक दिन देखेछ त्यसको बाबा आमाले तिनीहरूको। त्यहाँबाट यो बाजा बजै त यस्तो पो रहेछ भनेछ र लखटेछ। पाल्पाबाट लखटेर आउँदाखेरि काली गण्डकी तरेर आउँदा आउँदा यो डिसिङकोटमा आएर हुक्का चिलिम बोकेर आएको, त्यहाँ फालेछ। हुक्का चिलिम फालेर उनी बोजे बाजेहरू त्यही अलोप भएछ।
यसरी उहाँहरू स्याङ्जाको हुक्का डाँडा भन्ने ठाउँबाट अलोप हुनुभएको जनमानसमा विश्वास छ। उहाँहरूले हुक्का चिलिम हातमा लिएकै अवस्थामा विलीन हुनुभएको थियो। उहाँहरू अलोप भएको स्थानमा अहिले पनि हुक्का नै हुक्का पाइने तर्क थापाको छ।
त्यो डिसिङकोटबाट सुरु भएछ अलोपेको बात, त्यहाँबाट लाग्न सुरु भएछ। जम्मै लाग्दाखेरि लौ के भयो कसो भयो, बोजे बाजे निस्क्यो। के खान्छ भन्दाखेरि, के को भोग दिने भन्दाखेरि हामीलाई चोचा चाहिन्छ, कुखुरा चोचा काट्ने, त्यहाँबाट त्यसको काटकुटे उहीँ खाने, अरूलाई खास छुटछाट हुने मान्छेलाई नदिने, सध्य मान्छेले खाने गरेछ। गरेर हिँड्दा हिँड्दा यिनी संसार पिटेछ। मगर हुने नहुने जातलाई पिट्दै पिट्दै जाँदाखेरि तपाईँको यिनले के भएछ, राजाको ढोकामा पनि पसेछ, शाह वंशसँग पनि पसेछ। पस्दाखेरि उनलाई पनि लागेछ। लाग्दाखेरि के लाग्यो कसो अरे भन्नु लामाहरूले गर्दाखेरि ल बोजे बाजे लाग्यो भन्दाखेरि कसले पूजा गर्ने भन्ने आफ्नै मान्छेले पूजा गर्नुपर्छ भनेछ। अब लौ पूजा गरेछ। पूजा गरेर अब चोचो त अब उनीहरूले नखाने भयो, जनै लागेछ। लौ कान्छा भाइ त्यही पुजारी हो कि त्यसैले खाने हो भनेछ। भन्दाखेरि आखिरीमा त्यही कान्छा भाइले खाएछ, अरू भाइले जनै पायो, त्यो कान्छा भाइलाई दिएन क्या।
यो पूजा स्थान अनुसार हिउँदका विभिन्न महिनामा गरिने चलन छ। गुर्जा गाउँमा पनि पहिले मङ्सिर महिनामा गरिने चलन थियो। मितव्ययिता र सजिलोका लागि माघ महिनामा सारिएको भनाई स्वर्गीय लोकबहादुर थापा साइला बोहीले राख्नु भएको थियो। पूजा प्रक्रिया र पूजापछि कुखुराको मासुको व्यवस्थापनबारे जानकारी दिँदै वयोवृद्ध छविलाल थापा।
पुजारी कसैले गुराउ भन्छ, कसैले पुजारी भन्छ है। हुने चाहिँ क्षेत्रपास बस्नुपर्छ। क्षेत्रपास भनेपछि पहिले एक दिन पूजा गर्ने भने पहिले एक दिन केही नखाने कि निर्जल बस्ने, फलफुल खाने, दुध दही खाने। त्यहाँबाट भोलिपल्ट त्यही दिन साँझको गएर स्थानमा चाहिँ साफ सफाइ गरेर उनलाई निम्तो गर्ने। निम्तो गर्नलाई चाहिँ त्यहाँ सफा पानी लिएर गए, त्यहाँ निम्तो गर्न लाग्यो। निम्तो के गर्ने हो? ल हजुरहरू, हजुरको सेवामा हामीले हजुरहरूको मेदो मतलब जे चिज चाहिने हो त्यहाँ अक्षता या भोग दिने चिज तयारी गरेको छ, ल भोग गर्नु पर्यो। भोलि चाहिँ अवश्य आएर भोग गरिदिनु होला भनेर पुकार्छ बाबु। बाजुलाई भाले भयो, बज्यैलाई पोथी। मासु टाउको र खुट्टा छुट्याएपछि लान्छ भित्र बाबु। टाउको र खुट्टा चाहिँ भित्र जान्न, टाउको र खुट्टा पखेटा चाहिँ अलग्गै छुट्याएर आफ्नो परिवारमा कतिजना छ त्यो सबैलाई खाइन्छ। छुट्याएपछि तिनीहरू चाहिँ यिनीहरूसित मिलाउन पनि भएन। यो आज भोलि पर्सिसम्म खाए पनि हुने भयो। टाउको र पखेटा खुट्टा चाहिँ आज र भोलि भन्न हुँदै हुन्न। घर ल्यायो भने बाहिर खायो, बाहिर धोयो, बाहिर फाल्यो।
हामीले टाउको चाहिँ भित्र हाल्दैनौँ। टाउको पखेटा अनि खुट्टा के अरे अलग गरेर हामीले अलग्गै बाहिर पकाएर अनि बाहिरै खाएर अनि यो जिउ मात्रै भित्र हाल्छौँ। अरूलाई पनि दिन्नौँ। हाम्रा यो जस्तो थर छ नि, अब हाम्रो माइला जेठाजु, म कान्छा भयो, अनि यता जेठा हुनुहुन्थ्यो, जेठा हुनुहुन्न अहिले युपीमा हुनुहुन्छ। हामीहरू मात्रै यो दुई घरको जहानले मात्रै खान्छौँ।
छैन।
अरू दिनुहुन्छ, यो छुट्याएपछि हामीले भित्र हाल्छौँ अनि पाहुनालाई दिन्छौँ। यो अब पहिल्यैदेखि यस्तो हाम्रो बाजे बजै भन्नाले परम्परा नहाल्ने गरे भनेर भन्थ्यो।
बाजे बोजूको पूजामा भन्छ के अरे
त्यही भएर परम्पराबाट चलिआएको रीति हामीले गरेको हो कि।
गरेको।
पूजा सकिनै लाग्यो। अब पूजास्थलबाट बाजे बजै देवतालाई विदाई गर्ने प्रक्रिया चलिरहेको छ।
ल बजे बाजेको अब नाको चाहिँ नाको ठाउँ हुने अब छिनिङ पूजा नाउके चाहिँ छिनिङ भ्याटको अब नम्ले फेरि नाउके चाहिँ इसी बेलामा नाउके फेरि एट निङ पूजा याले काने। अब छेलेस चाहिँ नाउके अब बिदा या अब नाकुङ ठाउँ मुनि सिहो मुनि फेरि नम्लेस काने नाउके चाहिँ एकदम निमन्त्रणा जाने। अब छेलेसके इरिकनाले अब पूजा भ्याटा जम्मा कानुन गुर्जङ 25 घरे चाहिँ अब नाउके चाहिँ पूजापाठ जाने या अब खुसी कथा मुनि अब फेरि चाहिँ अर्को साल नाउके चाहिँ फेरि पूजा इट जाने नै हाल्यो। र छिनिङके अब समाप्त छन नाको चाहिँ नाकुङ ठाउँ डिसिङकोटे बाजे बजेको।
अर्को वर्ष फेरि बोलाउने बाचासँगै सधैँभरि रक्षा गरिदिनुस् भन्ने पुखरा गर्दै पुजारी शेरबहादुर पनि आफ्नो घर फर्किँदैछन्।
ए घरका हो मायालाई उडेर जाने रस्ताले बाटो पानी माथि साँगो छ। घरका हो मायालाई नलाउने फुलमा डिलो मेरो बस्यो एरी मलाई साँखो छ। घरका हो मायालाई गुर्ज गाउँ काखैमा घरका हो मायालाई गुर्ज गाउँ काखैमा घरका हो मायालाई गुर्ज गाउँ काखैमा।